नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई। शान्ति म्याम आउँछ साउन्ड? ल, म सागर श्रेष्ठ उपस्थित भइसकेको छु। यहाँहरूले यति बेला मलाई हेर्दै हुनुहुन्छ सन्तोष खड्का सरको फेसबुक पेजबाट, हैन? सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यो एम्बिसन गुरुको ई लर्निङ प्लेटफर्म सन्तोष खड्का सरको फेसबुक पेज यति बेला मलाई हेर्दै हुनुहुन्छ तपाईँहरूको मोबाइल स्क्रिनमा। अब भोलि तपाईँहरूलाई एम्बिसन गुरुमा के हुन्छ भन्ने कुराको सबैजनालाई जानकारी छँदै नै छ, हैन? के कुराको जानकारी छ त भन्दाखेरि भोलि एम्बिसन गुरुको फिजिकल क्लासेसमा ओरिएन्टेसनको बर्सात हुनेवाला छ, हैन? अब तपाईँहरू नयाँ क्लास नयाँ क्लास नयाँ क्लास भनेर यदि पर्खेर बस्नु भएको छ भने भोलि हो त्यो दिन। हेर्नुहोस् त यहाँनिर, हाम्रो ईश्वर अधिकारी सरले बिहान 6:30 बजे र बेलुका 5:15 बजे तपाईँहरूलाई नायब सुब्बाको ग्रान्ड ओरिएन्टेसन दिँदै हुनुहुन्छ। आइक्यू सेसनबाट तपाईँको ओरिएन्टेसन स्टार्ट हुन्छ है। यदि तपाईँ नयाँ क्लासमा बस्न चाहनुहुन्छ, यानि कि तपाईँको कक्षा सुरुदेखि सुरु होस्, जिरोदेखि सुरु होस् भन्ने तपाईँलाई लाग्छ भने भोलि यहाँहरूको उपस्थिति रहोस्। बिहान भ्याउनुहुन्छ बिहान आउनुहोस्, बेलुका भ्याउनुहुन्छ बेलुका आउनुहोस्। त्यस्तै गरी असै इन्सपेक्टरका साथीहरू कोही हुनुहुन्छ नयाँ कक्षा नयाँ कक्षा भनेर पर्खिरहनु भएको छ भनेदेखि तपाईँहरू भोलि उपस्थित हुन सक्नुहुनेछ। कति बेला त भन्दाखेरि साउन 23 गते बिहान, हैन? बिहान कति बेला त? साउन 23 गते बिहान शुक्रबार, यानि कि भोलि बिहान 6:30 बजे यहाँहरू आउनुहोला। इङ्ग्लिस पोर्सनको कक्षा हुँदैछ, हुनेवाला छ, यहाँहरूको उपस्थिति रहोस्। त्यस्तै गरी नयाँ कक्षा अर्को पनि भइरहेको छ, शाखा अधिकृत नायब सुब्बा खरिदारको, यो पनि ग्रान्ड ओरिएन्टेसन हुँदैछ। यो चाहिँ बेलुका हुँदैछ। अघि ईश्वर सरको बिहान र बेलुका दुई पटक थियो, हैन? त्यस्तै गरी अब यो बेलुकाको कक्षामा चाहिँ मनोज सरले तपाईँको ओरिएन्टेसन लिनुहुनेछ। तपाईँहरू पढ्न चाहनुहुन्छ, मनोज सरको कक्षामा आउन चाहनुहुन्छ, यानि कि एम्बिसन गुरुमा आबद्ध हुन चाहनुहुन्छ भने भोलि तपाईँको लागि सुनौलो मौका रहेको छ है। ल, सबैजनालाई मैले फेरि पनि हार्दिक स्वागत गर्न चाहे। मलाई सन्तोष सरले टेक्स्ट गर्नुभएको छ है। टेक्स्ट गरेर एउटै कुरा भन्नुभएको छ, सरले धेरै समयपछि मलाई हेर्दै हुनुहुन्छ भने गुरुदेव हजुरलाई धेरै धेरै नमन, हैन? सन्तोष सरले मलाई एउटै कुरा भन्नुभएको छ, कुञ्जङ म्यामसँगको इन्टरभ्यू, सरको फर्स्ट इन्टरभ्यू यानि कि पोडकास्ट सरको आफ्नै युट्युब च्यानलमा आइसकेको छ। तपाईँहरूले यदि हेर्नु भएको छैन भनेदेखि हेर्नु पर्यो है। म सन्तोष सरको यहाँनिर युट्युब च्यानलको नाम लेख्न चाहन्छु, सन्तोष खड्का है, जीके वर्ल्ड। हेर्नुहोस् त, जीके वर्ल्डमा चाहिँ सरले पोडकास्ट, आफ्नो फर्स्ट पोडकास्ट राख्नुभएको छ, हैन? तपाईँहरूले यदि हेर्नुभएको छैन भने यहाँ गएर हेर्नुहोला है। अब प्रहरी निरीक्षकबाट, प्रहरी अधिकृतबाट सबैभन्दा पहिला सगरमाथा आरोहण गर्ने महिला, पहिलो महिला कुञ्जङ म्याम हुनुहुन्छ। मैले पनि उहाँसँग भेट्ने मौका पाएको थिएँ, एकदमै बवाल इन्टरभ्यू रहेको छ। तपाईँहरूले सबैजनाले हेर्नुहोला। मैले तपाईँहरूलाई रिक्वेस्ट गरेँ, यो चाहिँ सन्तोष खड्का सरको युट्युब च्यानलबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। फेसबुकमा पनि सरले लिङ्क चाहिँ राख्नु भएको छ। एकैछिन ल है। हेलो, ल साथीहरू, अब हामी ऱ्यापिड फायर सेसनलाई अगाडि बढाउन चाहन्छौँ। तपाईँ रेडी हुनुहुन्छ? ल, आजलाई गफ गफ यति नै है। ल, हेर्ने नहेर्ने यहाँहरूको सुविचार, मैले तपाईँहरूलाई जस्ट फर the information मात्रै प्रोभाइड गरेको है त। ल, आजको लागि 15वटा क्वेसनहरू रहेको छ। मैले फेरि पनि तपाईँलाई के जानकारी गराउँछु भनेदेखि जति पनि हामीले यो ऱ्यापिड फायरमा प्रश्नहरू राखिरहेको छौँ, तपाईँहरूको असोज 4 गते हुन गइरहेको प्रिटेस्टलाई लक्षित गरेर राखिरहेको छौँ है। सबैजना सहभागी हुने, प्रत्येक दिन 9 बजे आउँछ, 9 बजे सहभागी हुने र तपाईँले ऱ्यापिड फायर सेसनबाट केही नयाँ कुरा सिकेर जानुहुन्छ, केही कुरा अभ्यास गरेर जानुहुन्छ है त। ल हस् हजुर, फर्स्ट क्वेसन यहाँको स्क्रिनमा। राष्ट्रिय चलचित्र अवार्ड 2082 मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो? साम्बाला, पूर्णबहादुरको सारङ्गी, खुस्मा, छक्का पन्जा 5। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् ल। ल समय समाप्त भइसकेको छ। यसको पहिलो प्रश्न आइसकेको छ स्क्रिनमा। पहिलो प्रश्नको यहाँहरूले सही एन्सर कमेन्ट गरिसक्नु भएको छ। यदि कोही कमेन्ट गर्न बाँकी हुनुहुन्छ भनेदेखि कमेन्ट गरिहाल्नु होला है। कमेन्ट गर्नलाई केही लाग्दैन, ट्याक्कसँगले कमेन्ट गर्ने हुन्छ। ल फर्स्ट क्वेसनको फर्स्ट एन्सर पक्कै पनि तपाईँको राइट हुनुपर्छ। हेर्नुहोस् त, यी साम्बाला राष्ट्रिय चलचित्र। फोनले त डिस्टर्ब गर्यो त मलाई त। सरी, फोन त्यहाँ राखिदिनु त, धेर बज्यो क्या। राष्ट्रिय चलचित्र अवार्ड 2082 मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो त भन्दाखेरि साम्बाला हो। यो साम्बाला चलचित्र चाहिँ अस्कर अवार्डमा पनि गएको थियो। अस्कर अवार्डको लागि पनि नेपालबाट सेलेक्सन भएर गएको थियो हैन। तर अस्कर अवार्ड चाहिँ कसले पायो त भन्दाखेरि अनोरा चलचित्रले पायो। 97th Oscar award कसले जित्यो त भन्दाखेरि अनोरा चलचित्रले जित्यो। पूर्णबहादुरको सारङ्गी फिल्मबाट चाहिँ उत्कृष्ट अभिनेता हैन, अभिनेताको उपाधि कसले जित्यो त भन्दाखेरि विजय बरालले। विजय बरालले चाहिँ के गर्यो त भन्दाखेरि उत्कृष्ट अभिनेताको अवार्ड पायो। खुस्माबाट उत्कृष्ट अभिनेत्रीको अवार्ड पायो। अभिनेत्रीको अवार्ड पायो कसले त भन्दाखेरि कसले? ल उपासना सिंह ठकुरी। उपासना सिंह ठकुरीले चाहिँ के गरिन् त भन्दाखेरि उत्कृष्ट अभिनेत्रीको अवार्ड पाइन्। छक्का पन्जा 5बाट दीपक राज गिरीले के पाए त भन्दाखेरि दीपक राज गिरीले उत्कृष्ट लेखनसिप हैन, उत्कृष्ट लेखकको अवार्ड पाए। ल बाँकी तपाईहरुले एकपल्ट यसलाई हेर्नु होला। अब राष्ट्रिय चलचित्र दिवसको कुरा पनि मैले यसमा जोडिहालेँ। कहिले मनाउने भएको छ त भन्दाखेरि असोज 15 गते, असोज 15 गते चाहिँ राष्ट्रिय चलचित्र दिवस मनाउने भएको छ। योभन्दा अगाडि चाहिँ कहिले मनाउँदै थियो त भन्दाखेरि असोज 1 गते चाहिँ चलचित्र दिवस मनाउँदै आएको थियो। अब 15 गते मनाइनेछ। ल क्वेसन नम्बर 2 है त। तल दिएका भनाइहरू ठिक वा बेठिक के हुन् छुट्याउनुहोस्। सबैभन्दा बढी नगरपालिका भएको प्रदेश मध्य प्रदेश हो। मोरङ जिल्लामा 6वटा निर्वाचन क्षेत्र रहेका छन्। नेपालमा 2वटा जिल्लाहरू गाउँपालिका विहीन रहेका छन्। काठमाडौँ प्रदेश सभाका 21वटा निर्वाचन क्षेत्र रहेका छन्। ल समय सक्यो हजुर। अब यो लेभल 2 को क्वेसन तपाईहरुलाई अलिक गाह्रो भयो होला हैन। यसो प्रिटेस्टलाई लक्षित गरेर अलिकति मल्टिपल क्वेसन एन्सर पनि आओस् न भनेर चाहिँ मैले यो हालिदिएको है। ल अब यसलाई हामी डिस्कस गरिहाल्छौँ। हेर्नुहोस् त, यसलाई डिस्कस गर्न एकदम इजी छ। सबैभन्दा बढी नगरपालिका भएको प्रदेश मध्य प्रदेश हो, यो ठिक छ। यहाँनिर कतिवटा नगरपालिका छ त भन्दाखेरि 73वटा नगरपालिका छ हैन। नगरपालिका यी कतिवटा? 73वटा। सबैभन्दा बढी गाउँपालिका भएको, सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो त भन्दाखेरि कोशी प्रदेश हो। यहाँ कतिवटा गाउँपालिकाहरू छन्? 88वटा गाउँपालिका छन्, 88वटा। ल, मोरङ जिल्लामा 6वटा निर्वाचन क्षेत्र छ भनेको छ, यसमा 6वटा मात्रै छ। 1 र 2 दुवै ठिक, यसमा छ हो, यसमा पनि छ, यसमा छैन, यो मिलेन, यसमा पनि छैन, यो पनि मिलेन। अब हेर्नुहोस् त, नेपालमा 2वटा जिल्लाहरू गाउँपालिका विहीन रहेका छन् भनेको छ, यो ठिक छ। एउटा कुन हो त भन्दाखेरि भक्तपुर हो, जुन नगर गाउँपालिका विहीन छ, र अर्को कुन हो त काठमाडौँ हो, यो पनि ठिक भयो। हेर्नुहोस् त, 3 ठिक आउनु पर्यो, यहाँ 3 छैन। हेर्नुहोस् त, अप्सन बीमा मात्रै छ भनिसकेपछि अप्सन बी चाहिँ के हो त तपाईँहरूको राइट एन्सर हो। हेर्नुहोस्, काठमाडौँ प्रदेश सभाका 21वटा निर्वाचन क्षेत्रहरू रहेका छन् भनेको छ, यो गलत हो। कतिवटा हुनुपर्छ त भन्दाखेरि 20वटा हुनुपर्छ हैन। काठमाडौँ प्रदेश सभा, काठमाडौँको प्रतिनिधि सभामा कतिवटा निर्वाचन क्षेत्र छन् त भन्दाखेरि 10वटा छ। प्रतिनिधि सभामा जति हुन्छ त्यसको 2 गुणा हुन्छ, गर्दाखेरि कति भयो त भन्दाखेरि 20वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। कहाँ त भन्दा प्रदेश सभामा है। ल, 4 गलत भन्नुभएको छ। जसले 4 गलत भन्नुभयो तपाईँ महान, ठुलो, जान्ने, ट्यालेन्ट। ल, क्वेसन नम्बर 3, विश्व हेपाटाइटिस दिवस कहिले मनाइन्छ? जुलाई 27, 28, 29, 30। ल कमेन्ट गर्नुहोस्। ल कमेन्ट गर्नुहोस् फटाफट फटाफट कमेन्ट गर्ने हजुर, ढिलो नगर्ने है। अब दुईटा काम क्या, तपाईँहरूको काम भनेको दुईटा हुन्छ, एउटा कमेन्ट गर्ने हुन्छ, एउटा सेयर गर्ने हुन्छ। ल, सामाजिक होमवर्क पो गरिरहेको छु रे। ल ओके, ठिक छ, दुईमा दुईवटै मिल्यो। ओके, यसको पनि तपाईँहरूको एन्सर मिलि नै हाल्छ। हेर्नुहोस् त, जुलाई 28 भनेर यदि तपाईँले कमेन्ट गर्नुभएको छ भनेदेखि तपाईँको एन्सर राइट भएको छ है। जुलाई 29 कि 28 भन्नुहोस् त, यसको सही एन्सर जुलाई 28 कि 29? ल, तपाईँहरू सबैजनाले 29 गरिरहनु भएको छ त, फेरि के हो कुरो? स्योर हो? ल, यसमा त मलाई नै कन्फ्युज बनाउनु भयो त है। हो, 28 हुनु पर्यो है। हेर्नुहोस् त, यसको 28 हुनु पर्यो। जुलाई 29 भयो भने बाघ दिवस हुन्छ। हेर्नुहोस् त, विश्व हेपाटाइटिस दिवस जुलाई 28मा। यसको 2025 को नारा, 2025 को नारा अब तपाईँहरूलाई सोध्न सक्ने भनेको अलिकति महत्त्वपूर्ण यही हुन्छ नारा। हेर्नुहोस् त, नारा के रहेको छ त भन्दाखेरि हेपाटाइटिस हो, let's break it down, break it down रहेको छ। यो हेपाटाइटिस बीलाई के पनि भनिन्छ त भन्दाखेरि साइलेन्ट किलर पनि भनेर भनिन्छ। र यो कहाँ लाग्छ त भन्दाखेरि कलेजोमा। कहाँ लाग्छ त यो? कलेजोमा चाहिँ लाग्ने गर्दछ। 2030 सम्ममा विश्व स्वास्थ्य सङ्गठनले WHO ले के भनेको छ त भन्दाखेरि 2030 सम्ममा विश्वबाट केलाई निर्मूल गर्ने भनेको छ? विश्वबाट यो हेपाटाइटिसलाई चाहिँ निर्मूल गर्ने भनेको छ। हेरौँ यो लक्ष्य पुरा हुन्छ कि हुँदैन। ल, म अगाडि बढेँ क्वेसन नम्बर 4 तर्फ। क्वेसन नम्बर 4 को सही एन्सर कमेन्ट गर्नुहोस् है त। नेपालको सिमाना चीनसँगको कति किलोमिटर रहेको छ? 1236, 1690, 2926, 885। ल कमेन्ट गर्नुहोस्।
फटाफट फटाफट कमेन्ट गर्नुहोस् त, नेपालको सिमाना चीनसँग कति किलोमिटर रहेको छ? अब यो प्रश्न तपाईँहरूको लागि एकदमै सजिलो भयो होला हैन, योभन्दा सजिलो प्रश्न त अर्को नहोला पक्कै पनि। हेर्नुहोस् त, 1236 किलोमिटर चीनसँगको सिमाना रहेको छ। 1690 किलोमिटर कोसँग रहेको छ त भन्दाखेरि भारतसँग रहेको छ। अन्तर्राष्ट्रिय सिमानाको कुरा गर्ने भए, अन्तर्राष्ट्रिय सिमानाको कुरा गर्ने भए के छ त भन्दाखेरि चीन र भारत छ। एकातिर चीन छ, अर्कोतिर भारत रहेको छ। हो, 1236 र 1690 जोडेर कति हुन्छ त भन्दाखेरि 2926 किलोमिटर हुन्छ, जुन नेपालको अन्तर्राष्ट्रिय सिमाना रहेको छ। अब यो 885 भनेको चाहिँ के हो त भन्दाखेरि पूर्व पश्चिमको लम्बाइ, पूर्व र पश्चिमको लम्बाइ कति रहेको छ त भन्दाखेरि अथवा पूर्वदेखि पश्चिमसम्मको औसत लम्बाइ 885 किलोमिटर रहेको छ। ठिक छ। ल, म क्वेसन नम्बर कति 5 तर्फ अगाडि बढेँ। ब्रिटिस उपनिवेशबाट अमेरिका कहिले स्वतन्त्र भयो? 1773, 1777, 1781, 1783। ल, फटाफट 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 कमेन्ट गर्ने है साथीहरू। कमेन्ट गर्नलाई चाहिँ एकदमै तपाईँहरू कन्जुस नगर्ने र लाइभ सेयर गर्नलाई पनि कन्जुस नगर्ने हैन। मैले तपाईँहरूलाई फेरि पनि के कुराको जानकारी गराएँ भनेदेखि यहाँनिर हेर्नुहोस् त, भोलि शुक्रबार एम्बिसन गुरुमा ग्रान्ड ओरिएन्टेसन क्लासहरू हुन्छ। अनलाइनमा पनि क्लासेसहरू भइरहेको छ। भ्याली बाहिर बस्नुभएको साथीहरू त अनलाइन बेस्ड, भ्यालीभित्र हुनुभएको साथीहरूको लागि फिजिकल क्लास आउन सक्नुहुन्छ भनेदेखि फिजिकल क्लास भइरहेको छ। नासु, खरिदार, अफिसर होइन, त्यस्तै गरी यता असै इन्सपेक्टर को कक्षाहरू धमाधम भइरहेको छ। आउने, पढ्ने, बुझ्ने, पढ्ने भन्दा पनि पहिला बुझ्ने, बुझ्नुहोस् के लाग्छ तपाईँलाई। यदि राम्रो लाग्छ, मैले पढ्न सक्छु, मैले यहाँ गर्न सक्छु, मेरो मेहनत गर्ने ठाउँ यो हो लाग्छ भनेदेखि you can join होइन। यी ओरिएन्टेसन भटाभट ओरिएन्टेसन भइरहेको छ। टिचरहरू बिहानदेखि एकदमै तपाईँलाई चाहिँ अध्यापन गराउनको लागि तयार भएर बस्नुभएको छ। अब हाम्रो सन्तोष सरले एउटा नयाँ धारबाट तपाईँहरूलाई पहिचान गर्ने, एउटा तपाईँहरूसँग टचमा रहने एउटा के भन्छ यसलाई, सङ्कल्प गर्नुभएको छ होइन। के मिलेन हजुर? ल, एउटा सङ्कल्प गर्नुभएको छ। त्यो सङ्कल्प नै के हो त भन्दाखेरि यी पोडकास्ट सुरु गरिसक्नु भएको छ। फर्स्ट पोडकास्ट हाम्रो यता असै के भन्छ सुरक्षा निकायबाट सगरमाथा आरोहण गर्नुहुने महिला होइन, फर्स्ट महिला म्यामसँग चाहिँ, कुञ्जङ म्यामसँग चाहिँ इन्टरभ्यू लिइसक्नु भएको छ। पोडकास्ट आइसकेको छ, सन्तोष खड्का सरको युट्युब च्यानलमा आइसकेको छ, गएर हेर्नुहोला। ल, म यतातिर आएँ, हेर्नुहोस् त, ब्रिटिस उपनिवेशबाट अमेरिका कहिले स्वतन्त्र भयो भनेर प्रश्न रहेको छ। कहिले त भन्दाखेरि 1783मा भयो। अब यो ब्रिटिस भनेको तत्कालीन अहिलेको के हो त? बेलायत हो। त्यति बेला यसको नाम के थियो? ब्रिटिस थियो। अमेरिकालाई के गरेको त हो त भन्दा उपनिवेश बनाएर राखेको। कहिलेदेखि त भन्दाखेरि 1773 अप्रिल होइन, अप्रिल 19 देखि कहिलेसम्म त 1783 सेप्टेम्बर 3 सम्म चाहिँ उपनिवेश बनाएर राखेको हो। यसको अन्त्य कसरी भयो त भन्दाखेरि पेरिस सम्झौताबाट के भयो त यसको अन्त्य भयो। अब यति बेला हेर्नुहोस् त, यति बेला यहाँनिर कसले सहयोग गरेको थियो त भन्दाखेरि फ्रान्सले सहयोग गरेको थियो होइन। तसर्थ पेरिसमा के भयो त सम्झौता भयो। कहिले? 1700 83 सेप्टेम्बर 3 मा चाहिँ सम्झौता भयो र अमेरिका एउटा स्वतन्त्र राज्य भयो। क्वेसन नम्बर 5 सकियो, हामी 6 तर्फ अगाडि बढौँ। 6 को एन्सर कमेन्ट गर्नुहोस्। ल, सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नेपाल कति पटक समावेश भएको छ? 1 पटक, 2 पटक, 3 पटक, 4 पटक। ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। यहाँहरूले ग्रे लिस्ट ग्रे लिस्ट भनेर सुनिराख्नु भएको छ हैन? अब आइसकेको छ यहाँ क्वेसन। यी सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नेपाल कति पटक समावेश भएको छ भनेर आइसकेको छ। हो, एन्सर गर्नुभयो। ल ओके, हेर्नुहोस् त, यसको सही एन्सर रहेको छ 2 पटक रहेको छ। सबभन्दा पहिला कहिले त भन्दाखेरि 2011मा रहेको थियो पहिलो पटक हैन। र दोस्रो पटक चाहिँ कहिले रहेको छ त भन्दाखेरि दोस्रो पटक 2025 फेब्रुअरी महिनामा चाहिँ फेरि ग्रे लिस्टमा परेको छ हैन। यो सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पार्ने अथवा नेपाललाई ग्रे लिस्टमा राख्ने संस्था चाहिँ को हो त भन्दाखेरि फाइनेन्सियल एक्सन टास्क फोर्सले चाहिँ के गर्छ त भन्दाखेरि सम्पत्ति शुद्धिकरण यदि गरेन राम्रोसँग भनेदेखि हैन, नीति बनाएन भनेदेखि यसलाई चाहिँ ग्रे लिस्टमा राख्छ। सुरुमा सन् 2011मा ग्रे लिस्टमा राखेर सन् 2014मा चाहिँ ल अब हामी सुध्रिन्छौँ हजुर, अब हामी त हजुरले जस्तो जस्तो भन्नुहुन्छ त्यस्तै त्यस्तै गर्छौँ भनेर हटाएको थियो। त्यसपछि फेरि के गर्यो त राखिदियो है। ल यो क्वेसन तपाईँहरूको लागि महत्त्वपूर्ण क्वेसन हुनसक्छ है। प्री टेस्टका साथीहरू इक्जाममा आयो, इक्जाममा आइसकेपछि अनि ए सागर सरले लाइभमा भन्नुभएको थियो मैले याद गरिनँ भनेर नभन्नु होला है त। ल म अगाडि बढेँ। क्वेसन नम्बर 7, सङ्घ र प्रदेशको साझा अधिकार सूची कतिवटा रहेका छन्? 15, 21, 25, 35। ल कमेन्ट गर्नुहोस्। समय सकिसकेको छ। अब यहाँहरूले यसको एन्सर फटाफट कमेन्ट गरिसक्नुभयो भन्ने मैले अपेक्षा राखेको छु हैन, किनभने यो प्रश्न त तपाईँले धेरै पटक पढिसक्नु भएको प्रश्न हो। अहिलेसम्म एउटा परेको छैन अरे, पर्छ हजुर, अब पढ्न थालेपछि त परे परे गर्छ नि हैन, पढ्न थालेपछि रोकिन्न। ल 7 को सी लगाउनु भएको छ धेरैजनाले, यसको एन्सर ठिक भइसकेको छ। यो प्रश्न पनि महत्त्वपूर्ण प्रश्नहरूमध्ये एउटा हो हैन, इम्पोर्टेन्ट प्रश्नहरूमध्ये एउटा प्रश्न हो। अब हेर्नुहोस् है, सङ्घको अधिकार कतिवटा छ साथीहरू कमेन्ट गर्नुहोस् त। 35वटा छ। प्रदेशको अधिकार कतिवटा छ प्रदेशमा? 21वटा हो कि 22वटा हो? 22-21 हो। स्थानीय तहमा स्थानीय तहमा कतिवटा रहेको छ? 22वटा। हेर्नुहोस् त अब यहाँनिर सङ्घ र प्रदेशको साझा अधिकार कतिवटा रहेको छ त भन्दाखेरि 25वटा। यी सोधेकै प्रश्न नै हो। यी सङ्घ र प्रदेशको साझा अधिकार कतिवटा रहेको छ? 25वटा। त्यसो भए तीनवटै स्थानीय तहको तीनवटै तहको साझा अधिकार साझा अधिकार कतिवटा रहेको छ त साथीहरू भन्दा 15वटा रहेको छ है। यो कुरा महत्त्वपूर्ण हुन सक्छ। कहाँ टिपेर राख्ने हो, टिपेर राख्नुहोस्। ल कहाँनिर टिपेर राख्न मन लाग्छ यहाँले टिपेर राख्नुहोला। क्वेसन नम्बर 8, तान्त्रिक शक्तिद्वारा तलेजु भवानीसँग पासा खेल्ने राजा को हुन्? प्रताप मल्ल, जगत ज्योति मल्ल, नरेन्द्र देव, सुपुष्प। ल कमेन्ट गर्नुहोस् त। ल तान्त्रिक शक्तिद्वारा तलेजु भवानीसँग पासा खेल्ने, अब यसको एन्सर तपाईँहरूले मिलाइहाल्नुहुन्छ, यसमा कुनै डाउटै छैन होइन त। ल हेर्नुहोस् त सही एन्सर के हो त? जगत ज्योति मल्ल हो। यदि तपाईँले जगत ज्योति मल्ल लाउनु भएको छ भने तपाईँ राइट हुनुहुन्छ। हेर्नुहोस् त, तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउन सक्ने, काल भैरवलाई हँसाउन सक्ने राजा को हुन् त? प्रताप मल्ल। तर तलेजु भवानीसँग पासा खेल्ने राजा चाहिँ को हुन् त? जगत ज्योति मल्ल। मैले तपाईँहरूलाई यहाँ झुक्किनुहोस् भनेर नै यो अप्सन राखिदिएको हो, मजाले झुक्किनु भयो नि त। ल मायाजीले मिलाउनु भएछ, कङ्ग्रेचुलेसन्स मायाजी। अरू कसले मिलाउनु भयो? पासा भनेको जुवा हजुर, जुवा खेल्ने क्या होइन? ल आरतीजी यही क्वेसन बिग्रिया होला कि कसो? ओके ल हेर्नुहोस् त, नरेन्द्र मल्ल रातो मच्छिन्द्रनाथको के गरेको त भन्दाखेरि जात्राको चलन चलाएको हैन। सुपुष्प भनेको के हो त भन्दाखेरि लिच्छवी कालको हैन। सुपुष्पले के गरेको थियो त भन्दाखेरि देवल बनाएको थियो, पशुपतिको देवल बनाएको, बनाउने राजा। ल क्वेसन नम्बर 8 मिलाउने सबैजना साथीहरूलाई कङ्ग्रेचुलेसन्स हैन। यो क्वेसन जसले मिलाउनु भयो तपाईँहरू सबैजनालाई एकदमै कङ्ग्रेचुलेसन्स दिँदै म क्वेसन नम्बर 9 तर्फ अगाडि बढ्छु। विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट कुन देशको रहेको छ? दक्षिण कोरिया, जापान, सिङ्गापुर, फ्रान्स। ल कमेन्ट गर्नुहोस्। ल फटाफट फटाफट साथीहरू। ल सकिसकेको छ टाइम। अब यहाँहरू पछिल्लो समय कोही जोडिनु भएको छ भनेदेखि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सागर श्रेष्ठ हो, तपाईँहरूले चिन्नु भएको छैन भने है। ल ओके, आजको लागि अर्को क्वेसन आइसकेको छ। यहाँनिर सिङ्गापुर रहेको छ। हेर्नुहोस् त, विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट कुन देशको रहेको छ भनेको छ। सिङ्गापुर 1 नम्बरमा रहेको छ हैन, दक्षिण कोरिया 2 नम्बरमा रहेको छ, त्यसपछि जापान पनि 2 नम्बरमै रहेको छ, फ्रान्स सायद 4 नम्बरमा हुनुपर्छ हैन। नेपाल चाहिँ कति नम्बरमा रहेको छ त भन्दाखेरि नेपाल रहेको छ 95औं नम्बरमा रहेको छ। योभन्दा अगाडि नेपाल कति नम्बरमा थियो त भन्दाखेरि योभन्दा अगाडि 2024मा चाहिँ नेपाल थियो 101मा, 101औं स्थानमा थियो। यो सुधार भएर कतिमा आएको छ त? 95औं स्थानमा आएको छ। यसको रिपोर्ट कसले निकाल्छ त भन्दाखेरि the Henley passport index है, यो 2025 को इन्डेक्स हो।
ल क्वेसन नम्बर 9 को पनि यहाँहरूले सही एन्सर मिलाइसक्नु भएको छ। साथीहरू यसलाई पनि तपाईँहरूले अलिकति महत्त्वपूर्णका साथमा हेर्नुहोला। प्रिटेस्टको साथीहरू तपाईँहरू प्रिटेस्ट दिँदै हुनुहुन्छ भनेदेखि यो क्वेसनलाई तपाईँले महत्त्वपूर्ण क्वेसनको रूपमा हेर्नु पर्यो। किन भनेदेखि यहाँबाट तपाईँलाई नेपालको पछिल्लो स्थानहरू भनेर प्रश्न सोध्न सक्छ। यो मात्रै नभएर अरू अरू प्रश्नहरू पनि सोध्न सक्छ। ल क्वेसन नम्बर 10, संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभादेखि नेपाल सहभागी हुँदै आएको हो? 10औं महासभा, 11औं महासभा, 12औं महासभा, 8औं महासभा। ल कमेन्ट गर्नुहोस्। ल सक्यो होइन त, सही एन्सर कमेन्ट गर्नुभयो। विजयजी के छ खबर? Lakshmi ma'am are you fine? Jeevan sir 11औं के को यसको हो र? ए ल ठिक छ। ममता म्याम डी भन्दै हुनुहुन्छ। ल छोटु डी, ड्रिम पिएससी बी। ल ओके, हेर्नुहोस् त 11औं महासभाबाट नेपालले के गर्न थालेको त भन्दा संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन थालेको हो हैन। नेपालले सदस्यता कसरी पाएको त भन्दाखेरि प्याकेज डिलबाट, प्याकेज डिलको थ्रुबाट के गरेको त भन्दाखेरि नेपालले सदस्यता लिएको, नेपालले सदस्यता लिएको यो कहिले त भन्दाखेरि 1955 डिसेम्बर कति, डिसेम्बर 14 मा सदस्यता लिएको भनेदेखि 1956बाट, 1956को महासभाबाट नेपालले के गरेको त भन्दाखेरि युएनओमा सहभागिता जनाएको, युएनओको महासभामा सहभागिता जनाएको। त्यो सहभागिता जनाउँदा कतिौँ महासभा थियो त भन्दा 11औं महासभा थियो। अहिले कतिौँ महासभा सकिसक्यो त भन्दाखेरि 79औं महासभा चाहिँ सकिसकेको छ हैन। यो महासभा कहिले सकिएको? 2024 सेप्टेम्बर 10 देखि 30सम्म चाहिँ यो महासभा भएको थियो है। ल हेर्नुहोस् त, अब यहाँनिर यो महासभा हुँदाखेरि सहभागी हुने प्रतिनिधि को थिए त भन्दाखेरि चुडामणि शर्मा रहेका थिए है, पहिलो प्रतिनिधि व्यक्ति। ल साथीहरू, तपाईँहरूले युएनओसँग यो नेपालको सदस्यताको बारेमा यति जान्नु चाहिँ जान्नै पर्यो है त। ल यसलाई पनि तपाईँहरूले एकदमै महत्त्वपूर्ण पोइन्टमा राख्नुहोला। 11औं क्वेसन, भूकम्पको तीव्रता मापन गर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? Seismology, seismograph, Richter scale, hypocentre. Comment गर्नुहोस्। ल यो पनि समय सकिसकेको छ। यहाँहरूले पक्कै पनि यसको सही एन्सर दिइसक्नु भएको छ, कमेन्ट गरिसक्नु भएको छ। कोही साथीहरू बाँकी हुनुहुन्छ भने यो समय तपाईँको लागि हो। सिस्मोग्राफ भनेर यदि तपाईँले कमेन्ट गर्नुभएको छ, तपाईँलाई सिस्मोग्राफ भन्ने थाहा छ भने तपाईँ राइट हुनुहुन्छ। सिस्मोलोजी भनेको चाहिँ के हो त भन्दाखेरि भूकम्पको अध्ययन गर्ने। हेर्नुहोस् त, भूकम्पको अध्ययन गर्ने, बुझ्नुभयो नि? कसले गर्छ त भन्दाखेरि सिस्मोलोजीले गर्छ। ग्राफले चाहिँ के काम गर्छ त भन्दाखेरि साथीहरू यसको तीव्रता मापन गर्ने काम गर्छ। रेक्टर स्केलले के काम गर्छ त भन्दाखेरि म्याग्निट्युड मापन गर्छ। जस्तै कति म्याग्निट्युडको भूकम्प गएको छ भन्ने कुरा चाहिँ रेक्टर स्केलले फाइन्ड आउट गर्छ। हाइपोसेन्टर भनेको चाहिँ के हो त भन्दाखेरि पृथ्वीमा भूकम्प जान्छ, भूकम्प जाँदाखेरिको त्यो जुन सुरुको बिन्दु हुन्छ नि, भित्री बिन्दु, पृथ्वीको गर्भको बिन्दु जुन हुन्छ त्यो बिन्दुलाई चाहिँ के भन्छ त भन्दाखेरि हाइपो सेन्टर भनेर भनिन्छ है। ल क्वेसन नम्बर 12 तर्फ अगाडि बढ्छु म। यसको सही आन्सर दिने सबैजना साथीहरूलाई शुभकामना। क्वेसन नम्बर 12 को सही आन्सर कमेन्ट गर्नुहोस्। ल सोह्रौँ योजनाको अन्त्यसम्म नेपालीहरूको अपेक्षित आयु कति पुर्याउने लक्ष्य रहेको छ? 71.3, 73 वर्ष है यो, 75, 80। कमेन्ट गर्नुहोस्। ल समय सक्यो है त। यसको सही आन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। 75 भनेर कमेन्ट गर्दै हुनुहुन्छ, कसैले बी भनेर कमेन्ट गर्दै हुनुहुन्छ हैन। जसले जे भन्यो भने यसको राइट एन्सर चाहिँ कति हो त? 73 रहेको छ। अब कतिजनाले ए भनेर कमेन्ट गर्नुभयो होला है। ओ ए भन्दै हुनुहुन्छ रजकजी। हेर्नुहोस् त, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालीहरूको अपेक्षित आयु, हालको आयु चाहिँ हो क्या यो, अहिलेको चाहिँ नेपालीहरूको औसत आयु कति हो त भन्दा औसत आयु 71 कति हो त? 71.3 वर्ष हो। अब यसलाई कति पुर्याउने भनेको छ सोह्रौँ योजनाले? सोह्रौँ योजनाले के भनेको छ त भन्दाखेरि योजनाले यसलाई 73 वर्ष पुर्याउने भनेको छ हैन। त्यस्तै गरी दिगो विकासले के भनेको छ त भन्दाखेरि दिगो विकासले भन्छ यसलाई 75 वर्ष पुर्याउनु पर्छ। अब यही कुरा दीर्घकालीन लक्ष्यले के भन्छ त भन्दाखेरि दीर्घकालीन सोचले चाहिँ के भन्छ? दीर्घकालीन सोच भनेको 2100 हैन, 2101 ए यसले चाहिँ कति भन्छ त भन्दाखेरि 80 वर्ष पुर्याउनु पर्छ है भनेर भन्छ। कुरो बुझ्नुभयो? क्लियर हुनुहुन्छ? पिएससीएमजी नझुक्किनुहोस् न, प्रश्न राम्रोसँग पढ्नुहोस्, बरु एक सेकेन्ड बढी टाइम लिनुहोस्, एन्सर राइट कमेन्ट गर्नुहोस् है त। ल क्वेसन नम्बर 13, आर्थिक सर्वेक्षण 2081-82 अनुसार विद्युत जडित क्षमता कति मेगावाट रहेको छ? 3602 मेगावाट, 3636 मेगावाट, 11,769 मेगावाट, 40,000 मेगावाट। ल हेर्नुहोस् त, यसको सही आन्सर सजिलो छ, 36,000 ए होइन 3602 मेगावाट चाहिँ रहेको छ। र यसको प्रतिशतको हिसाब गर्ने भए विद्युतको पहुँच पुगेको हैन, विद्युतको पहुँच पुगेको जनसङ्ख्या चाहिँ कति रहेको छ त भन्दाखेरि 99% रहेको छ हैन। मेगावाट चाहिँ कति रहेको छ त भन्दा 3602 मेगावाट बिजुली उत्पादन क्षमता रहेको छ, जडित रहेको छ है, जोडिसकेको छ। ल 14औं प्रश्नको सही आन्सर कमेन्ट गर्नुहोस्। नेपालको संविधान अनुसार राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित हुने सदस्य सङ्ख्या कति रहेको छ? 3, 4, 5, 6। ल यहाँहरूले सही आन्सर कमेन्ट गरिसक्नु भएको छ, कोही बाँकी हुनुहुन्छ भनेदेखि कमेन्ट गरेर सकाइहाल्नु होला। यसको सही आन्सर रहेको छ 3 जना रहेको छ। हेर्नुहोस् त, नेपालको राष्ट्रिय सभा भनेको माथिल्लो सभा, माथिल्लो सभा। यहाँ कतिजना सदस्य हुन्छ त भन्दाखेरि 59 जना सदस्य हुन्छ, जहाँनिर प्रत्येक प्रदेशबाट कतिजना हुन्छन् त भन्दाखेरि 8 जना है, 8 जना आउँछन्, जसमा 3 जना महिला हुनु पर्यो, 1 जना दलित हुनु पर्यो, दलित, र 1 जना के हुनु पर्यो, अपाङ्ग हुनु पर्यो। यसरी कतिजना आउँछन् त 8 जना। 8 इन्टु 7 बराबर 56 जना हैन, 7वटा प्रदेशबाट र 3 जना राष्ट्रपतिबाट मनोनित हुने सदस्य गरी कतिजना हुन्छन् त भन्दाखेरि 59 जना हुन्छन्, 59 जना। यसमा तपाईँको प्रत्येक वर्ष 1/3 हैन, 1/3 जनसङ्ख्या चाहिँ के हुन्छ त भन्दाखेरि तिहाई सदस्य चाहिँ बाइपास हुन्छ र नयाँ 1/3 सदस्य जोडिन्छ। यसको कार्यकाल हुन्छ, कार्यकाल चाहिँ कति वर्षको हुन्छ त भन्दाखेरि राष्ट्रिय सभामा 6 वर्षको कार्यकाल हुन्छ। बुझ्नुभयो? ल म क्वेसन नम्बर एन्ड लास्ट क्वेसनमा आएँ, क्वेसन नम्बर 15। विष्णुको धनुको नाम सारङ हो भने विष्णुको गदाको नाम के हो? नन्दक, सुदर्शन, कौमोदकी, दारुक। ल कमेन्ट गर्नुहोस्। समय सकिसकेको छ। ल हेर्नुहोस् त यसको सही आन्सर के रहेको छ भन्दाखेरि कौमोदकी रहेको छ हैन। नन्दक भनेको चाहिँ के हो त भन्दाखेरि खडक हो, खडक। सुदर्शन भनेको के हो त भन्दाखेरि चक्र हो, चक्र। दारुक भनेको के हो त भन्दा सारथी हो। यी हेर्नुहोस् त, धनुको नाम के हो त भन्दा सारङ हो अथवा सारङ कसरी लेख्छ हैन, सारङ यसरी पनि लेख्छ। विष्णुको गदाको नाम चाहिँ के हो त भन्दा कौमोदकी रहेको छ। ल 15वटा प्रश्न सक्यो नि त हजुर हैन। कतिवटा मिलाउनु भयो अब यसमा? जतिवटा मिलाउनु भयो ट्याक्कसँगले यहाँ कमेन्ट गर्नु होला। म यसलाई तपाईँहरूको मेरो फेसबुक पेजमा राखिदिन्छु, तपाईँहरूले यहाँ गएर अहिले भर्खरै एकपल्ट सर पढ्नु होला। यसलाई सुरक्षित गरेर राख्नुहोस् है साथीहरू। अब यो तपाईँहरूको परीक्षा नजिक आइरहेको छ, परीक्षामा तपाईँहरूको आउने प्रश्नहरू यस्तै नै हुन्, बुझ्नुभयो नि। कम्तीमा तपाईँले एकपटक हेर्नुभयो भने के हुन्छ त भन्दाखेरि तपाईँको माइन्डमा रिमेम्बर भइबस्छ। तपाईँले इक्जाममा यही प्रश्न यस्तै खालका प्रश्नहरू आयो भने मिलाउन सक्नुहुन्छ। मैले मेरो फेसबुकको पेजको नाम राखिदिएको छु, तपाईँहरूले यहाँ गएर लिनुहोला। त्यसै गरी अब तपाईँहरूलाई मैले फेरि पनि अपडेट गराएँ, एम्बिसन गुरुमा यति बेला तपाईँलाई सेवा गर्नको लागि हामी तयार छौँ। हो, तपाईँ पनि तयार हुनु पर्यो हैन। तपाईँ तयार हुनु भनेको कक्षा लिने मनसाय बनाउनु पर्यो, तयारीलाई मजाले मजबुत बनाउने सङ्कल्प गर्नु पर्यो हैन। त्यो सङ्कल्प लिएर के भन्दै हुनुहुन्छ क्रिस्टिनाजी, तपाईँको कुरै बुझिनँ मैले। त्यो सङ्कल्पका साथ एम्बिसन गुरुलाई सम्झिनु होला। तपाईँ एम्बिसन लिएर आउनु, गुरुहरू यहाँनिर हुनुहुन्छ, मिलेर हामी अगाडि बढ्छौँ है। ल के भन्नुहुन्छ, के भन्नुहुन्छ, मैले तपाईँको कुरै बुझिनँ। गुड नाइट हजुर सबैजनालाई, शुभरात्रि। प्रत्येक दिन 9 बजे तपाईँहरूको काम भनेको सन्तोष खड्का सरको फेसबुक पेज मार्फत जोडिएर कमेन्ट गर्ने हो है। पनिसमेन्ट। ल हस्, भोलि शुक्रबार हामी 9 बजे भेट्नेछौँ। भोलि हाम्रो एम्बिसन गुरुको फिजिकल ओरिएन्टेसन क्लासेसहरू पनि रहेको छ, यहाँहरू आउनुहोला है। केही समस्या पर्यो, केही जानकारी लिन मन लाग्यो भनेदेखि तपाईँले यो नम्बरमा सम्पर्क गर्नुहोला। यो नम्बर 24 our तपाईँको सर्भिस गर्नलाई रेडी भएर बस्नुभएको छ। हेर्नुहोस् त, यी 96, अथवा तपाईँलाई यसमा कल गर्न मन लागेन हटलाइन नम्बरमा होइन, यस्तो गर्मी छ, हटलाइन नम्बरमा कल गर्न मन लाग्यो, सबै हटलाइन नम्बरै हो है, हटलाइन नम्बरमा कल गर्न मन लाग्यो भनेदेखि यसमा कल गर्नुहोला, अथवा तपाईँले हाम्रो टिचरहरूको फेसबुक पेजलाई पनि युज गर्न सक्नुहुनेछ। ल गुड नाइट। बाँकी कुरो अब हामी भोलि गरौँला, भोलि भेटेर ओरिएन्टेसनमा आउनुहोला काठमाडौँ भ्याली भएको साथीहरू है। अनि सन्तोष खड्का सरको फेसबुक पेजमा गएर अथवा सन्तोष खड्का सरको सन्तोष खड्का जीके वर्ल्डमा गएर तपाईँहरूले युट्युब च्यानलमा गएर कुन्जङ म्यामको इन्टरभ्यू हेर्न नबिर्सिनु होला है। ल गुड नाइट, बाई।